त्यसैले म दुई हात जोडेर आज फेरि यो दुईजना भाइको लागि यति धेरै भावुक भएर, पहिलोचोटि म यति धेरै भावुक भएर तपाईँसँग रिक्वेस्ट गर्दैछु कि उहाँहरूको लागि तपाईँले सक्नुहुन्छ 1 केजी चामल भए पनि दिनु, एक प्याकेट नुन भए पनि दिनुहोस्, एउटा प्याकेट बिस्कुट भए पनि दिनुहोस्, एउटा तपाईँसँग भएको पुरानो बरु डस्नै भए पनि दिनुहोस्, एउटा ब्ल्याङ्केट भए पनि दिनुहोस्, तर तपाईँसँग जे छ त्यो प्लिज दिइदिनु होला। अनि तपाईँसँग भाँडाकुडीहरू छन् भने पनि दिइदिनु होला, किनकि यस्तो अवस्थामा बस्नु भएको छ यो दुई दाजुभाइ।
कस्तो जीवन दिन्छ यो भगवानले पनि, एउटा दुःखमाथि हजारौं दुःखहरूका पहाडहरू यसरी खसालिदिन्छ कि त्यो पहाडको थेचाइले गर्दा मान्छेले आफ्नो जीवनमा कहिल्यै पनि उठ्न नसक्ने भएको छ। हेर्नुहोस् न यी दुईजना दाजुभाइहरूलाई। दाजुले दुईटै आँखा देख्नुहुन्न, भाइको दुईटै मृगौला फेल छ, उहाँको अब मृत्युको दिन मात्रै गिन्न बाँकी छ भनेर हस्पिटलबाट भनिसक्दा पनि उहाँहरू आफ्नो बाँचेको जीवनलाई अझै पनि खुसी बनाउनको लागि दिनरात मेहनत गर्नुहुन्छ, तर मेहनतको बदलामा उहाँहरूसँग खुसी भने कहिल्यै पनि आएन। आज एउटा चिसो महिनामा ओढ्ने ओछ्याउने र लगाउने एउटा कपडा शुद्ध छैन उहाँको घरमा। हेर्नुहोस् न, दुईवटा भाँडा अनि एउटा कराई र एउटा प्रेसर कुकर बाहेक अरू केही पनि छैन सम्पत्तिको नाममा। यो टिनको छाप्रो मुनि बस्नु भएको छ अनि बसिसकेपछि त्यहाँबाट चिसो कति आउँछ होला र कसरी काम गर्न जान्छन् होला र के खान्छन् होला यी दाजुभाइले। आफूसँग 2 केजी मात्रै चामल भएको र भोकभोकै बसेको कहानी पनि हामीमा यसरी सुनाउँछन्। यस्तो देख्दा कुन चाहिँ व्यक्तिको मन रुँदैन होला। आज हामी आउँदा यहाँ निकै भावुक बनाएको छ यो दृश्यले। उहाँहरूसँग यदि तपाईँसँग अलिकति रूपमा भए पनि पुरानो कपडाहरू छ, जुन ज्याकेट, प्यान्ट, ओढ्ने ओछ्याउने बिछ्याउने कार्पेट जे छ तपाईँसँग, म्याटेसहरू जे सुकै छ, आज यो भाइहरूको लागि तपाईँले दिनुहोस् न प्लिज। म आज तपाईँहरूसँग दुई हात जोडेर यो भाइहरूको लागि यति धेरै गुहार गर्दैछु कि तपाईँसँग एक मुठी चामल छ भने पनि दिनुहोस्, तपाईँसँग एक मुठी गहुँ छ भने पनि दिनुहोस्, तपाईँसँग एक मुठी चिनी छ भने पनि दिनुहोस्, तपाईँसँग एक मुठी दाल छ भने पनि दिनुहोस्, तपाईँसँग 2 ढिँडी खुर्सानी छ भने पनि दिनुहोस्, तर तपाईँसँग एक पोका नुन छ भने पनि दिनुहोस्। आज तपाईँले दिएको यो एक मुठीले यो दुईजना दाजुभाइले मिठो मसिनो खाना पाउँछन्। आज मैले उहाँहरूको लागि 1000 रुपियाँ दिएर एक छाक त मिठो पार्ने कोसिस गरेको छु भने हजुरहरूले पनि यी विभिन्न कुराहरू दिएर यो भाइहरूको जीवनमा जतिन्जेल बाँचेको छन् त्यतिन्जेल खुसीसँग बाँच्नेछन्। आजको यो भिडियो निकै धेरै भावुक भएकोले भिडियो अन्तिमसम्म हेरिदिनु होला, धेरै सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला र बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
त्यसैले म दुई हात जोडेर आज फेरि यो दुईजना भाइको लागि यति धेरै भावुक भएर, पहिलोचोटि म यति धेरै भावुक भएर तपाईँसँग रिक्वेस्ट गर्दैछु कि उहाँहरूको लागि तपाईँले सक्नुहुन्छ 1 केजी चामल भए पनि दिनु, एक प्याकेट नुन भए पनि दिनुहोस्, एउटा प्याकेट बिस्कुट भए पनि दिनुहोस्, एउटा तपाईँसँग भएको पुरानो बरु डस्नै भए पनि दिनुहोस्, एउटा ब्ल्याङ्केट भए पनि दिनुहोस्, तर तपाईँसँग जे छ त्यो प्लिज दिइदिनु होला। अनि तपाईँसँग भाँडाकुडीहरू छन् भने पनि दिइदिनु होला, किनकि यस्तो अवस्थामा बस्नु भएको छ यो दुई दाजुभाइ। यो 1000 रुपियाँ साँझ चाहिँ मजाले मासु ल्याएर खानु होला, कसम मैले कसम पनि भने मासु ल्याएर खानु होला। आज बरु 2 केजी ल्याउनु होला, बरु 1 केजी ल्याउनु होला। 1 केजी ल्याएपछि फुल पुग्छ दुई भाइलाई। एउटा तातो ओढ्ने ओछ्याउने कपडा छैन, एउटा शरीरमा तातो लगाउने एउटा ज्याकेट छैन, एउटा खानालाई एउटा चामल छैन भनिसकेपछि यो अवस्थाभन्दा नाजुक अवस्थाहरू कस्तो होला। आज फेरि पनि एकचोटि म तपाईँलाई अपिल गर्दैछु, तपाईँसँग भएका कपडा, ब्ल्याङ्केट, सिरक, डसनाहरू जे जति छन्, तातो कपडाहरू, न्यानो कपडाहरू जसले उहाँलाई सुरक्षित राख्न सक्छ, यदि त्यस्ता छन् भने पनि तपाईँले ल्याएर सहयोग गरिदिनु होला। विनम्र अनुरोध गर्न चाहन्छु कि
तातो कपडाहरूको त आवश्यक छ। अब माथि टिनबाट धेरै चिसो आउँछ भनौँ भने राम्रो खालको ओढ्ने पनि छैन, लगाउने लुगा पनि खासै अब पैसाले पुग्दैन।
चामल त्यही बोरामा अलिकति त्यति बाँकी छ होइन।
त्यही एउटा त्यो बोराको चामल मात्रै हो, त्यो बढीमा भयो 2 केजी होला त्यो चामल।
को त केही छैन त्यो। अब भएको घर जग्गा जमिन बेच्यो भने त्यही 3-4 लाख पैसा आउँछ होइन। त्यो 3-4 लाख पैसा आएर के गर्ने, हाम्रो परिवार सबै एकैचोटि फुटपाथमा गइदिन्छ होइन। झन् नराम्रो भयो त्यो त। अब मेरो कारणले झन् परिवारै सबै फुटपाथमा आउने भयो हेर्नु।
हजुर, मेरो यो अब आँखा यता हेरेर अर्कोतिर पुग्छ आँखाको अवस्था। अब अलि आँखा पनि राम्रो भएको भए, भिजन कम भए पनि आँखाको देखाइ नानी राम्रो भएको भए जसले पनि काम दिन्थ्यो। अब यसरी हेर्नुपर्छ, यस्तो अब मैले यता हेर्दा यता देख्छु, उसले उता बोलाउँदा उता देखिन्छ, अनि त्यही भएको कारणले काम पनि दिएको छैन।
साँच्चीकै अब चिसो महिना पनि छ, तपाईँहरूको तातोको कपडाहरू पनि छैन, मैले हेरिसकेँ त्यहाँ केही पनि छैन। सम्पत्तिको नाममा त्यो दुईवटा डसना र एउटा सिरक मात्रै छ उहाँहरूसँग।
तातो कपडाहरू पनि छैन। अब कमायो कमायो त्यही पैसाले उपचार गर्यो, किन्ने कुरा केही पनि सकिँदैन किन्नलाई होइन। अनि तातो कपडाहरू पनि छैन साँच्चै भन्ने हो भने अहिले अब ज्याकेटहरू पनि नलगाई त्यत्तिकै बस्दिने हो होइन। अनि सुत्दा पनि एकदम यो टिनबाट शीत झर्ने, अनि बिहान बिहान हिँड्न पनि उठ्न पनि नसकिने त्यो जाडोले गर्दाखेरि।
आज तपाईँको घरमा चामल छ भने तपाईँले एक एक केजी गरेर पनि 20 जनाले एक एक केजी ल्याइदिनु भयो चामल भने पनि 20 केजी चामल हुन्छ उहाँहरूको लागि। त्यो 20 केजी चामल केही नभए पनि 1-2 महिना 3-4 महिना त पुग्छ होला नि त। हेर्नु कति खुसी हुनुहुन्छ, एउटा 1 केजी मासु खानुहोस् भन्दा उहाँहरूको अनुहारमा एउटा छुट्टै किसिमको खुसी छाएको छ।
मासु त अब धेरै भइसक्यो होइन, मासुहरू खाइँदैन किनभने हामीसँग पैसा हुँदैन। अब 100 रुपियाँको मासु ल्यायो भने, 100 रुपियाँ तरकारी ल्यायो भने हामीलाई 2-3 दिनलाई हुन्छ होइन। अनि 100 रुपियाँको मासु ल्यायो भने त्यो एकैछिनमा सकिहाल्छ। अनि मासु धेरै भइसक्यो, हामीले खाएको पनि छैन होइन। अनि अब त्यो खाने इच्छा पनि हुँदैन, किनभने इच्छा भएर पनि के गर्ने, हामीसँग खानालाई पैसै भएन। खाना पैसा नभएपछि अनि मैले दाइलाई तपाईँ घर जानु, किनभने दुई भाइ बस्यो भने झन् धेरै खर्च हुन्छ, त्यही भएर म एक्लै बरु म मऱ्यो भने पनि त्यो मलाई कुनै ठुलो कुरो भएन होइन।
आज काठमाडौँमा न खान छ न लाउन छ, यस्तो अवस्थामा दुई भाइको बास बसिरहेको छ।
दुःख अलि दुःख फिल हुन्छ भनौँ न। अब सबैजना यसो हाँसी खुसी गरेर हिँड्छन् होइन, आफूलाई चाहिँ कस्तो अब डाक्टरले भन्छ अब डायलिसिस हुन्जेलसम्म तिमी बाँच्छौ, डायलिसिस हुन छोडेपछि तिमी मर्छौ भने चाहिँ कस्तो दुःख लाग्छ होइन। यसो हेर्छु दुनियाँलाई निहाल्छु होइन, तर आफूलाई चाहिँ दुःख लाग्छ त्यतिखेर आफ्नो।
मेरो जन्मजातै त्यस्तै हो, जन्मजातै मोतीबिन्दु लागेकोले गर्दाखेरि अनि भयो, त्यस्तै भयो।
भुइँमा हेर्नुहुन्छ भने ओढ्नेदेखि ओछ्याउनेसम्म केही पनि छैन। यो चिसो समयमा माथिबाट टिनबाट कति पानी चुइन्छ होला। अनि त्यसपछि यो भुइँमा एउटा सानो मृत्युको दोसाँधमा छ, त्योमा दुःख लाग्छ कि आफ्नो आँखा नभएकोमा दुःख लाग्छ?
मलाई दुइटै बराबर नै हो। एक त आँखा नहुँदाखेरि साह्रै गाह्रो हुन्छ, अरूले अब हेर्ने दृष्टिकोण पनि फरकै हुन्छ। अब
उहाँ चाहिँ दाजु हुनुहुन्छ, दाजुले दुइटै आँखा देख्नुहुन्न, दुइटै आँखा देख्नुहुन्न र उहाँ भाइ हुनुहुन्छ। भाइको दुवैवटा किडनी फेल भइसकेको छ। फेल भइसकेपछि उहाँले नै आफै भन्नुहुन्छ, मेरो जीवनको अन्तिम सास मैले कुन दिन फेर्छु अथवा कहिलेसम्म म बाँच्छु त्यो मलाई थाहा छैन। डक्टरले नै भनिसकेको छ जबसम्म बाँच्छौ तबसम्म अलिअलि चेकअप गराऊ, नभए तिम्रो केही पनि हुनेवाला छैन भनेर भनिसक्दा पनि एउटा अन्धो दाइले दुइटै आँखा देख्नुहुन्न, उहाँले एउटा लेबर काम गरेर भाइलाई उपचार गराइराख्नु भएको छ भन्दाखेरि कस्तो लाग्छ होला तपाईँलाई? विश्वास त मान्नुहुन्न।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
भगवान पनि कति धेरै निर्दयी बनिरहन्छ भनेर हामीले धेरै पनि भनिसकेका छौँ, तर एउटा परिवारमा यति धेरै दुःख कसरी पनि दिन सक्छ होला? आज काठमाडौँमा न खान छ न लाउन छ, यस्तो अवस्थामा दुई भाइको बास बसिरहेको छ। न खाने ठेगान छ, न त बस्ने ठेगान छ, न त लाउने नै ठेगान छ, न त आफ्नो जीवनको बाँच्ने नै ठेगान छ। आज दुवैजनाको अवस्था यति धेरै नाजुक बनिसक्दा पनि अहिलेसम्म भने कसैले पनि अलिकति रूपमा सहयोग गरेका छैनन्। साँच्चीकै हामीले उहाँलाई देखेर पनि नदेखा जस्तो गरेका हौँ कि अथवा साँच्चीकै नै हामीले सहयोग गर्न नखोजेको हो? आज हामी काठमाडौँमा आउँदाखेरि उहाँहरूको अवस्था निकै दर्दनाक भेटेका छौँ। एउटा टिनको छाप्रो मुनि बसिराख्नु भएको छ। भुइँमा हेर्नुहुन्छ भने ओढ्नेदेखि ओछ्याउनेसम्म केही पनि छैन। यो चिसो समयमा माथिबाट टिनबाट कति पानी चुइन्छ होला। अनि त्यसपछि यो भुइँमा एउटा सानो केही पनि छैन भनौँ, एउटा म्याटेस जस्तो धेरै विभिन्न प्रकारका म्याटेसहरू ओछ्याउनु भएको छ। अनि एउटा पछाडि त्यही ग्यासको चुलो छ, अनि पछाडि अलिकति त्यही दुई चार जोड कपडाहरू छन् ओढ्ने ओछ्याउने, अरू केही पनि छैन यो घरमा। अब म भन्छु उहाँहरूको कहानी सुन्नुभयो भने तपाईँहरू नै चकित पर्नुहुन्छ यदि उहाँको कहानी तपाईँले ध्यान दिएर सुन्नुहोला। उहाँ चाहिँ दाजु हुनुहुन्छ, दाजुले दुइटै आँखा देख्नुहुन्न, दुइटै आँखा देख्नुहुन्न र उहाँ भाइ हुनुहुन्छ। भाइको दुवैवटा किडनी फेल भइसकेको छ। फेल भइसकेपछि उहाँले नै आफै भन्नुहुन्छ, मेरो जीवनको अन्तिम सास मैले कुन दिन फेर्छु अथवा कहिलेसम्म म बाँच्छु त्यो मलाई थाहा छैन। डक्टरले नै भनिसकेको छ जबसम्म बाँच्छौ तबसम्म अलिअलि चेकअप गराऊ, नभए तिम्रो केही पनि हुनेवाला छैन भनेर भनिसक्दा पनि उहाँले आफ्नो आँट भने आफ्नो आत्मविश्वासलाई अझै पनि हार्न दिनुभएको छैन। एउटा अन्धो दाजुले एउटा दुवैवटा किडनी फेल भइसकेको भाइलाई जुन कहिले मर्छ भनेर थाहा छैन, त्यो भाइको यति धेरै केयर गरेर बसिराख्नु भएको छ। साँच्चीकै यति दुःख लाग्छ, यति दुःख लाग्छ। अब हामीले दुःख मात्रै मानेर भएन, हामीले आफ्नो तर्फबाट साथ सपोर्ट त गरिरहेका छौँ, तर उहाँको लागि तपाईँहरूले भने आज अलिकति रूपमा साथ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। एउटा अन्धो दाइले दुईटै आँखा देख्नुहुन्न, उहाँले एउटा लेबर काम गरेर भाइलाई उपचार गराइराख्नु भएको छ भन्दाखेरि कस्तो लाग्छ होला तपाईँलाई? विश्वास त मान्नुहुन्न, तर अझै यसमा पनि अन्धो भएर पनि उहाँले आफ्नो काम गरेर भाइलाई खुवाइराख्नु भएको छ, उपचार गराइराख्नु भएको छ भने उहाँ पनि जुन म मृत्यु अथवा म मृत्यु भोग कहिले गर्छु उहाँलाई थाहा छैन, तर उहाँ आफै पनि काममा लाग्नु भएको छ। म बाँचुन्जेल आफ्नै मेहनत गरेर खाएर मर्न चाहन्छु भन्ने उहाँको स्वभाव रहेको छ। आज निकै दर्दनाक भिडियो छ। आज फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, सबैजनाले अलिअलि रूपमा भए पनि सहयोग गरिदिनु होला, किनकि बचेको समय, उहाँको बचेको टाइम भनेको एउटा खुसीसँग, एउटा सुखीसँग बाँच्ने दुवैजनाको इच्छा छ। त्यो इच्छालाई पुरा गर्न हामी सबैको साथ सपोर्ट चाहिन्छ भन्न चाहन्छु। सुरुमा म उहाँहरू दुवैजनालाई स्वागत गर्छु अनि थोरै कुराकानी पनि गर्छु, अनि तपाईँहरूले सहयोग पक्कै पनि गर्नुहुनेछ यो आशामा दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते,
मैले सुरुमा नाम सोधेँ, भाइको नाम
मेरो भुवन कटवाल।
अनि भाइको
मेरो प्रदीप कटुवाल।
कति वर्षको भयो?
म अहिले 22 वर्ष भयो।
22 वर्षको।
हजुर।
दुवैवटा किडनी फेल छ हो?
हजुर, मेरो दुइटै किडनी फेल छ। अहिले डायलिसिस गरेको पनि 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हजुर,
अनि कति भयो यो दुवैवटा किडनी फेल भएको चाहिँ?
अहिले दुवै डायलिसिस पहिले चाहिँ 18 वर्षमै थाहा थियो हल्का फेल भएको, अनि अहिले 20 वर्ष भएपछि चाहिँ दुइटै ड्यामेज भयो। दुइटै ड्यामेज भएर अहिले 2 वर्ष भयो डायलिसिस गर्न थालेको।
डाक्टरले के भनिरहेको छ, अब के के गर्नुपर्छ भनेर के भनिरहेको छ डाक्टरले चाहिँ?
डक्टरले त अब के भन्नु, अब त्यही डायलिसिस मात्रै हो, अब जिन्दगीभरिलाई डायलिसिस गर्ने बस्ने, अरू कुनै उपाय छैन।
डायलिसिस गर्नको लागि अहिले पैसाको लाग्छ कि फ्रीमा छ?
अहिले डायलिसिस गर्नु त फ्री नै छ होइन, डायलिसिस नेपाल सरकारले अहिले फ्री दिएको छ, तर त्यहाँ चाहिने आर्थिक भौतिक के भन्छ खाजा भन्यो, अनि त्यहाँ कहिले ग्लुकोज चाहिन्छ, औषधि चाहिन्छ, ब्लड भन्यो, त्यो क्रस म्याच भन्यो, धेरै पैसाहरू त्यो फ्री भन्नलाई फ्री मात्रै हो, तर लाग्न धेरै पैसा लागिरहेको हुन्छ।
भनेपछि जबसम्म डायलिसिस छ तबसम्म ज्यान छ, त्यसपछि छैन, त्यही भनेको छ डाक्टरले।
हजुर, हजुर त्यति नै हो। डायलिसिस गरुन्जेलसम्म जीवन, डायलिसिस गरिसकेपछि चाहिँ अब छैन बाँकी केही।
आफूलाई लाग्छ कि लाग्दैन डाक्टरले भनिसकेपछि? डाक्टरले भने जबसम्म त्यो डायलिसिस गरेपछि म बाँच्छु नभए बाँच्दिनँ भन्दाखेरि के लाग्छ भित्र मनमा चाहिँ?
कस्तो दुःख, अलि दुःख फिल हुन्छ भनौँ न। अब सबैजना यसो हाँसी खुसी गरेर हिँड्छन् होइन, आफूलाई चाहिँ कस्तो अब डक्टरले भन्छ अब डायलिसिस हुन्जेलसम्म तिमी बाँच्छौ, डायलिसिस हुन छोडेपछि तिमी मर्छौ भने चाहिँ कस्तो दुःख लाग्छ होइन। यसो हेर्छु दुनियाँलाई निहाल्छु होइन, तर आफूलाई चाहिँ दुःख लाग्छ त्यतिखेर। आफ्नो अब जिन्दगी अवस्थाले नै मलाई चेप्यायो होइन, गाह्रो बनाइसकेको छ। अब डायलिसिस मात्रै मेरो जिन्दगी हो भने चाहिँ दुःख लाग्छ त्यतिखेर।
दुःख लाग्छ।
हजुर,
मैले भुवनलाई सोधेँ, अब आफ्नो दुवैटा आँखा छैन होइन, आफूले केही पनि देख्न सकेको छैन, त्यो अर्थमा धेरै दुःख लाग्छ कि आफ्नो आँखा नहुँदा दुःख लाग्छ कि भाइलाई यस्तो अवस्था जुन भाइको दुवैवटा किडनी फेल भइसकेपछि अब भाइ मृत्यु र मृत्युको दोसाधमा छ, त्योमा दुःख लाग्छ कि आफ्नो आँखा नभएकोमा दुःख लाग्छ?
मलाई दुइटै बराबर नै हो। एक त आँखा नहुँदाखेरि साह्रै गाह्रो हुन्छ, अरूले अब हेर्ने दृष्टिकोण पनि फरकै हुन्छ, अब त्यो पनि हो। अनि भाइ पनि यस्तो अवस्थामा छ, उसको पनि धेरै चिन्ता लाग्छ मलाई।
चिन्ता लाग्छ।
हजुर,
अनि तपाईँको चाहिँ के भएको, यो जन्मजात नै यस्तै हो तपाईँको आँखा दुइटै आँखा नदेख्नु?
मेरो जन्मजातै त्यस्तै हो। जन्मजातै मोतीबिन्दु लागेकोले गर्दाखेरि अनि भयो, त्यस्तै भयो।
घरमा को को हुनुहुन्छ? मैले भाइलाई सोधेँ, घरमा को को हुनुहुन्छ?
घरमा भाइ अनि मम्मी ड्याडी हुनुहुन्छ।
मम्मी ड्याडी भाइ। कस्तो छ आर्थिक अवस्था, के छ घरमा?
घरको त केही छैन, त्यो अब भएको घर जग्गा जमिन बेच्यो भने त्यही 3-4 लाख पैसा आउँछ होइन। त्यो 3-4 लाख पैसा आएर के गर्ने, हाम्रो परिवार सबै एकैचोटि फुटपाथमा गइदिन्छ होइन। झन् नराम्रो भयो त्यो त, अब मेरो कारणले झन् परिवारै सबै फुटपाथमा आउने भयो हेर्नु। त्यही भएर घरमा त कुनै आर्थिक अवस्थै छैन, घर त एकदम नाजुक भइसकेको छ होइन। तीमाथि अब लामो समयसम्मको रोग भएर अब झनै गाह्रो भयो। पहिलेदेखि नै म सानै उमेरदेखि नै बिरामी हो, अनि बिरामी भएको कारणले अहिलेसम्म धेरै खर्च लागिसक्यो। त्यही भएर अब घरको आर्थिक त झन् छँदै छैन, खाना लाउनै घरमै गाह्रो छ। यहीँबाट अझ मलाई कमाएर पैसा पठाइदियो भन्नुहुन्छ, अब हेर्नु कहाँबाट पठाउने, मलाई कति धेरै पैसा चाहिरहेको हुन्छ। झन् मलाई त बाटै पछि पैसाको आवश्यक परिरहेको हुन्छ। म जब यहाँ रुमबाट निस्किन्छु पैसा चाहियो, रुममा आउँछु पैसा चाहियो, जे गर्दा नि पैसाको आवश्यक हुन्छ। घरमा पनि एकदमै नाजुक छ। जे होस् अहिले घरमा गरेर चाहिँ उहाँहरूले खाना लाउनलाई चाहिँ पिराउनु भएको छ घरमा चाहिँ होइन। यहाँ चाहिँ अब यहाँ चाहिँ यही हो, कमायो भने दाइले कमाउँछ अनि मैले कहिलेकाहीँ कमाउँछु होइन, त्यति नै हो, अरू उपाय छैन।
कमाउँछु भन्नुभएको छ, एउटा टिनको छाप्रो मुनि बस्नु भएको छ। यो टिनको छाप्रोको कति छ भाडा चाहिँ, कति छ
यसको 4000 भाडा छ, महिनामा 4000 रुपियाँ तिर्नुपर्छ। अब त्यो नाइनास्ती भन्दा काठमाडौँ ठाउँमा हुँदैन होइन, मान्दैनन्। अब तिरेन भने त निस्केर जाऊ यताउता भन्नुहुन्छ, अनि बाध्यताले पनि अब आफू नखाई नखाई पनि तिर्नुपर्छ।
तिर्नुपर्ने हुन्छ? साँच्चीकै अब चिसो महिना पनि छ, तपाईँहरूको तातोको कपडाहरू पनि छैन, मैले हेरिसकेँ त्यहाँ केही पनि छैन। सम्पत्तिको नाममा त्यो दुईवटा डसना र एउटा सिरक मात्रै छ उहाँहरूसँग।
मैले त्यो पनि तपाईँलाई देखाउने छु अगाडिको न्यारेसन भिडियोमा तपाईँले हेर्नुहोला। उहाँको सम्पत्तिको नाममा भनेको दुईवटा डसना छ अनि एउटा पुरानो एउटा ब्ल्याङ्केट जस्तो सिरक जस्तो छ, त्योभन्दा अरू सम्पत्तिको नाममा केही पनि छैन। एउटा यही ग्यास चुलो पछाडि एउटा टेबल देख्नु भएको छ, एउटा सिलिन्डर, यति मात्रै हो। भनेपछि उहाँहरूले कसरी आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ भनेर सोच्दा पनि हामीलाई दङ्ग परिरहेका छौँ। एउटा चिसो समय छ, चिसोमा एउटा न्यानो कपडा भएन भने कति हामी आत्तिन्छ भनेपछि आज फेरि पनि मैले तेस्रोचोटि तपाईँहरूलाई अपिल गर्दैछु, तपाईँसँग तातो कपडा, तपाईँसँग ब्ल्याङ्केटहरू हामीले धेरै यस्ता दुई तिनवटा भिडियोमा थुप्रैजनाले धेरै सहयोग गर्नुभएको थियो, ब्ल्याङ्केट, तातो कपडाहरू, चिसो कपडाहरू सबैले सहयोग गर्नुभएको थियो भने आज फेरि यो दुईजना दाजुभाइको लागि आँखा देख्नुहुन्न, मैले बारम्बार भनिरहेको छु शब्द, यो शब्द आँखा देख्नुहुन्न, आँखा देख्नुहुन्न, यसमा नराम्रो नलिनु होला, किनकि हामी सबैले एउटा बुझ्ने भाषाबाट, एउटा सोच्ने तरिकाबाट फरक भए तापनि सबैले मैले भनेका शब्दहरू बुझ्नुहुन्न भनेर चाहिँ मैले सिम्पली भाषामा आँखा देख्नुहुन्न भनेर भनेको छु, यसलाई अन्यथा नलिनु होला। उहाँले आँखा देख्नुहुन्न, भाइको यस्तो अवस्था छ, दुवैवटा किडनी फेल भएर मृत्यु र जीवनको दोसाधमा हुनुहुन्छ भनेपछि यो अवस्थामा उहाँहरूसँग एउटा कपडा शुद्ध पनि छैन भने कतिसम्मको जीवनयापन गर्दै हुनुहुन्छ, कति न्यून स्तरको जीवनयापन गर्दै हुनुहुन्छ भनेपछि हामीसँग आफूसँग भएका कपडाहरू छन् भने पनि उहाँहरूको लागि त केही न केही न्यानो त हुन्थ्यो होला नि। आज फेरि पनि एकचोटि म तपाईँलाई अपिल गर्दैछु, तपाईँसँग भएका कपडा, ब्ल्याङ्केट, सिरक, डसनाहरू जे जति छन्, तातो कपडाहरू, न्यानो कपडाहरू जसले उहाँलाई सुरक्षित राख्न सक्छ, यदि त्यस्ता छन् भने पनि तपाईँले ल्याएर सहयोग गरिदिनु होला। विनम्र अनुरोध गर्न चाहन्छु कि धेरैजनाले हेर्नु भएको छ, धेरैजनाले सहयोग गर्नुहुन्छ, यो पनि आशमा छु म। अब तपाईँलाई यदि तातो कपडा, ब्ल्याङ्केटहरू, सिरकहरूको आवश्यकता छ कि छैन भुवन भाइले भन्ने?
तातो कपडाहरूको त आवश्यक छ। अब माथि टिनबाट धेरै चिसो आउँछ भनौँ भने राम्रो खालको ओढ्ने पनि छैन, लगाउने लुगा पनि खासै अब पैसाले पुग्दैन, नपुगेपछि यस्तो लगाउने लुगाहरू तातो लुगाहरू पनि खासै छैन।
खासै छैन। मैले अस्ति सोधेको थिएँ मासु नखाएको कति भयो भनेर सोधेको थिएँ भाइलाई मैले सोधेँ, भाइले मासु नखाएको कति भयो?
मासु त अब धेरै भइसक्यो होइन, मासुहरू खाइँदैन किनभने हामीसँग पैसा हुँदैन। अब 100 रुपियाँको मासु ल्यायो भने, 100 रुपियाँ तरकारी ल्यायो भने हामीलाई 2-3 दिनलाई हुन्छ होइन। अनि 100 रुपियाँको मासु ल्यायो भने त्यो एकैछिनमा सकिहाल्छ। अनि मासु धेरै भइसक्यो, हामीले खाएको पनि छैन होइन। अनि अब त्यो खाने इच्छा पनि हुँदैन, किनभने इच्छा भएर पनि के गर्ने, त्यो 100 रुपियाँले एकैचोटिमा खाइदियो भने त्यसले हाम्रो 2 दिनको खर्च टार्छ होइन। त्यही भएर अनि त्यस्तो अब इच्छा भए तापनि त्यसलाई चाहिँ हामी इच्छा मारेर भए पनि हामी होइन बस्नु पऱ्यो।
बस्नु पर्यो,
त्यस्तो बाध्यताले नै हामीलाई चेप्याइदिन्छ। अनि अब खान मन लागे पनि त्यो अब खान चाहिँ भएन, अब
खानु चाहिँ भएन। मैले भुवन भाइले त भने तातो कपडाहरू छैन हामीलाई चाहिएको छ भनेर भन्यौँ, हजुरलाई चाहिँ चाहिएको छ कि छैन तातो कपडाहरू? तपाईँसँग छैन, मैले अघि नै भनिसकेँ, एउटा डसना छ, एउटा पुरानो एउटा सिरक मात्रै छ, त्यतिले त तपाईँलाई यो चिसोमा त पुग्दै पुग्दैन, पक्कै पनि टिनको छाप्रो मुनि झन् पुरा शीतै शीत आउँछ होला, कति चिसो हुन्छ होला।
पुग्दैन।
तपाईँलाई चाहिएको के के कुराहरू छन्, के के चाहिएको छ अहिले हालचालको लागि, त्यो पनि एकचोटि भनिदिनु न।
अहिले चिसो मौसमै चिसो छ होइन। चिसोमा अब झन् कस्तो भने डायलिसिस गर्ने बिरामीलाई त झन् चिसो हुन्छ, एकदमै चिसो गाह्रो हुन्छ।
हो,
अनि गाह्रो छ अहिले। अब तातो कपडाहरू पनि छैन। अब कमायो कमायो त्यही पैसाले उपचार गर्यो, किन्ने कुरा केही पनि सकिँदैन किन्नलाई होइन। अनि तातो कपडाहरू पनि छैन साँच्चै भन्ने हो भने अहिले अब जाकेटहरू पनि नलगाई त्यत्तिकै बस्दिने हो होइन। अनि सुत्दा पनि एकदम यो टिनबाट शीत झर्ने, अनि बिहान बिहान हिँड्न पनि उठ्न पनि नसकिने त्यो जाडोले गर्दाखेरि। अनि कपडाहरू पनि छैन अहिले। अब त्यस्तै छ। अब पहिलेकै हिउँदामा जस्तो के भन्छ बर्खामा जस्तो लगाइन्थ्यो, अहिले जाडोमा पनि त्यस्तै लगाइन्छ।
एकदमै। मैले तपाईँलाई सुरुमा जोडेको पनि थिएँ, उहाँले आँखा नदेख्दा पनि काम गरिराख्नु भएको छ भन्ने थियो, लेबरको काम गर्नुहुन्थ्यो। अहिले काम गर्नु भएको छ कि नै छैन तपाईँले?
अहिले मैले काम पाएको छैन, त्यही भएर मैले काम गरेको छुइनँ अहिले त।
काम पाएको छैन भनेपछि अब तपाईँको यो अवस्था देखेर चाहिँ कसैले काम नदिने होला।
यो हजुर, मेरो यो अब आँखा यता हेर अर्कोतिर पुग्छ आँखाको अवस्था। अब अलि आँखा पनि राम्रो भएको भए, भिजन कम भए पनि आँखाको देखाइ नानी राम्रो भएको भए जसले पनि काम दिन्थ्यो। अब यसरी हेर्नुपर्छ, यस्तो अब मैले यता हेर्दा यता देख्छु, उसले उता बोलाउँदा उता देखिन्छ। अनि त्यही भएको कारणले काम पनि दिएको छैन।
काम पनि दिएको छैन,
अनि अलिक समस्यै छ।
समस्या छ। तपाईँले चाहिँ काम गर्छु भन्नुभएको थियो, काम चाहिँ के गर्नु छ भाइले चाहिँ?
म त्यो इँटामा के भन्छ सुर्की लगाउने, सिमेन्ट चुनाहरू मिसाएर सुर्की लगाउने काम गर्छु होइन। अब आफैले दाइलाई काम दिएको छैन, अब त्यत्तिकै भोकै बस्नु पनि भएन होइन। अनि अब बिहान बिहान काममा जानुपर्छ, बिहानै 6 बजे उठेर जानुपर्छ, बेलुका 5 बजीसम्म काम गर्नुपर्छ होइन।
हप्ता
अनि एकदमै गाह्रो छ। अब आफू उठेर नगए बेलुका के खाने, हस्पिटल कसरी जाने, पैसा छैन हैन। बाध्यताले अनि चाहिँ अहिले आफूले बाध्यताले काम गर्नुपर्छ। अस्ति बाँकी टाइम अब हामीसँग खानालाई पैसै भएन, खाना पैसा नभएपछि अनि मैले दाइलाई तपाईँ घर जानु, किनभने दुई भाइ बस्यो भने झन् धेरै खर्च हुन्छ, त्यही भएर म एक्लै बरु म मऱ्यो भने पनि त्यो मलाई कुनै ठुलो कुरो भएन हैन, किनभने म जस्तो छ त्यस्तै गरेर चाहिँ म जिन्दगी चलाउँछु। तपाईँ घर जानु, अब दुई भाइलाई चाहिँ पाल्न सकिने अवस्था छैन हैन, बरु म एक्लै जे जस्तो छ भए खाउँला नभए नखाउँला, म त बाध्यताले बस्नुपर्छ। म काठमाडौँ छोडेर त यहाँबाट 3 दिनदेखि 4 दिनभन्दा बाहिर म जान सक्दिनँ, जसरी पनि म काठमाडौँ आउनुपर्छ। डायलिसिस भएन भने मेरो जिन्दगी मर्छ, त्यसैले म चाहिँ जस्तो सुकै अवस्था भए पनि म काठमाडौँ छोड्न सक्दिनँ, तपाईँ जानु गाउँमा। अनि हाम्रो अब खाने त्यतिखेर त एकदमै बिजोकै थियो भनौँ न, अब बिहान अब हस्पिटल जानलाई भाडा मात्रै बाँकी बस्थ्यो होइन, अनि खाने यहाँ केही पनि छैन। अब दाइलाई के गर्ने, अब दुई भाइ छौँ, अब भोकै कसरी बस्ने दुई भाइ नै होइन। अनि बरु दुई भाइले खाने भयो भने त एक भाइलाई एक दिनलाई भयो नि त, अनि त्यही भएर अनि तपाईँ घर जानु भनेर अनि दाइलाई घर पठाइदिएँ। अनि म आफैले सानसानो काम गर्न थालेँ। काम गरेपछि अहिले अब आफैले कमाउनुपर्छ, आफूले दुःख गर्नुपर्छ। एकदम यो किडनी फेल भएर पनि कस्तो सङ्घर्ष गर्नु पर्यो, कसरी सङ्घर्ष गरेको होला होइन, त्यो त एउटा किडनी फेल भएको व्यक्तिलाई सोध्यो भने थाहा हुन्छ कसरी सङ्घर्ष गर्छ। अहिले किडनी फेल भएको मान्छे यो जाडोमा दिनभरि कोठाबाट बाहिर निस्किँदैन, त्यस्तो मान्छे त्यस्तो अवस्थामा पनि मैले काम गर्नु परेको छ। साँच्चै नै कति मलाई चाहिँ यति अभाव छ, अहिले हेर्ने हो भने मेरो खल्तीमा 200-300 पैसा छैन। अहिले म एकछिनमा हस्पिटल जाँदा सिद्धिन्छ त्यो पैसा, अनि भोलि काम होला भोलि जाउँला भनेर अनि खाना खान पनि अब पैसा हुँदैन होइन। अनि एकदमै अभाव भएपछि अब के गर्ने, अब ज्यानलाई पनि माया गर्न मिलेन, त्यस्तो अभावै भइसकेको छ। अब यो खानु परेपछि काम गर्नु पर्यो, पैसा चाहियो होइन, आवश्यकता पर्यो, अनि अब के गर्ने त, अब आवश्यकता टार्नलाई त काम गर्नै पर्यो।
गर्नु पर्यो।
एकदम बाध्यताले पनि बाध्यताले काम गर्नु परेको छ। एकदमै गाह्रो अवस्था, जिउ दुख्यो भन्न पनि पाइँदैन, आज म थाकेको छु, आज मेरो डायलिसिस भएको छ, आज म गलेको छु भन्न पनि पाइँदैन, काम गर्नुपर्छ। एकदमै नाजुक अवस्था भइसकेको छ, अब भोक भोकै बस्नुपर्ने दिनहरू भइसकेको छ होइन। काम अब भयो भने खायो, नत्र भने नखायो। अब दाइ पनि घर अब यहाँ बसेर नि के गर्ने, दाइलाई कसैले कामै दिँदैन होइन, देख्दैन यहाँ त्यहाँ भन्छ, कसैले कामै दिँदैन, अनि के गर्ने अब दाइलाई पनि। अनि हिजो अस्ति भर्खरै आउनुभएको, अनि अब फेरि हे हामी दुई भाइ बसेर नखाउँ, म जान्छु घरतिर भन्दै हुनुहुन्छ होइन। अब कामै छैन, कामै दिँदैन कसैले पनि, त्यही भएर बाध्यता छ। अहिले खर्च एकदमै अभाव भइसकेको छ होइन, नसक्ने नाजुक अवस्था छ। अस्ति ब्लड हाल्न नपाएर म रुँदै रुँदै हिँड्नु पऱ्यो 3-4 दिन। म कसरी हिँडिरहेको छु, मैले जिन्दगीमा यस्तो दुःख पाएको छु त्यतिखेर, पैसा पनि छैन साथमा, ब्लड पनि सिद्धियो त्यतिखेर ब्लड सिद्धिएर म एक हप्तासम्म रुँदै रुँदै हिँडेको छु। म जिउँदो छु कि मरेको छु भन्ने मलाई त्यो एक हप्ताभरि थाहै भएन क्या। म त्यस्तो ब्लड सिद्धिएर म ब्लड हाल्न नपाएर रुँदै रुँदै हिँडेको छु जिन्दगीमा। पैसाले मलाई त्यति धेरै आवश्यकता बनाएको छ, यस्तो गाह्रो छ जिन्दगी जिउनलाई।
एकदमै गाह्रो छ साँच्चीकै भने जस्तै, कति गाह्रो छ, कति गाह्रो छ भन्ने कुरो त यहाँ आइसकेपछि देखिन्छ। चामल चाहिँ तपाईँहरूसँग कति छ?
चामल त्यही बोरामा अलिकति त्यति बाँकी छ होइन,
त्यही एउटा त्यो बोराको चामल मात्रै हो, त्यो बढीमा भयो 2 केजी होला त्यो चामल।
2-4 केजी कति छ त्यति नै।
अब त्यो सकियो भने के गर्ने? त्यो चामल सकियो भने
त्यो चामल सकियो भने अब काम मिल्यो भने काम गरेर किन्ने हो होइन, नत्र भने अब कति दिनसम्म काम मिल्दैन, त्यसैलाई जोगाउने।
भाँडाहरू पनि तपाईँको कति छ? भाँडाहरू पनि 2-4वटा थाल छ, एउटा कुकर छ, एउटा कराई छ, त्यति मात्रै हो।
2-4वटा थालहरू छ, त्यो कराहीहरू छ, हजुर त्यति हो।
आज मैले फेरि पनि एकचोटि भन्न चाहन्छु, हामीले धेरै ठाउँ यसरी सहयोग गरिसकेका छौँ भने आज यो दुईजना दाजुभाइको लागि मैले भने उहाँ बाँच्छु बाँच्दिनँ उहाँलाई थाहा छैन, डाक्टरले नै भनिसकेको छ जबसम्म डायलिसिस छ तबसम्म तेरो ज्यान छ अथवा तेरो सास छ भनिसक्दा पनि सास रहन्जेलसम्म त उहाँले मिठो मसिनो खाएर बाँच्नुपर्ने उहाँको अधिकार हो नि त। तर अधिकारले मात्रै भएन, यहाँ कसैले पनि आफूले गर्न सक्नुहुन्न, घर परिवारबाट गर्न सक्नुहुन्न। एउटा दाई हुनुहुन्थ्यो आफूभन्दा, दाईको अवस्था यस्तो छ भनेपछि कसरी उहाँले खाने? आज तपाईँको घरमा चामल छ भने तपाईँले एक एक केजी गरेर पनि 20 जनाले एक एक केजी ल्याइदिनु भयो चामल भने पनि 20 केजी चामल हुन्छ उहाँहरूको लागि। त्यो 20 केजी चामल केही नभए पनि 1-2 महिना 3-4 महिना त पुग्छ होला नि त। आज यस्तो अवस्था ल हेर्नु न, 2 केजी चामल छ, दुईजना भाइ हुनुहुन्छ, घरमा खाने छैन भनेर दाइ चाहिँ गाउँ जाँदै हुनुहुन्छ, किनकि दुईजनाले गर्दाखेरि खर्च बढी हुन्छ भनेर दाइ चाहिँ घर जाने भएपछि भाइको अवस्था के होला? एउटा तातो ओढ्ने ओछ्याउने कपडा छैन, एउटा शरीरमा तातो लगाउने एउटा ज्याकेट छैन, एउटा खानालाई एउटा चामल छैन भनिसकेपछि यो अवस्थाभन्दा नाजुक अवस्थाहरू कस्तो होला? यो पनि तपाईँले सोच्नुपर्ने हुन्छ। भाइले भन्नुभयो मसँग खाने मासु नखाएको थुप्रै भयो भनेर भन्नुभयो। आज हामीले धेरै त केही पनि नगरे पनि मैले सोचेर नै आएको थिएँ, मसँग त धेरै छैन, तर मैले जति सक्छु मैले त्यो चाहिँ गर्छु मैले भनेर पहिलेदेखि भनिरहेको पनि छु र मैले गर्नु पनि पर्छ त्यो कुरा। सायद आज हामीले सुरु गर्छौँ र तपाईँलाई पनि खुसी लाग्छ, तपाईँले पनि गर्न चाहनुहुन्छ भने गरिदिनु होला, सहयोग चाहिँ गर्नुपर्छ, जसरी भए पनि गर्नुपर्छ। मैले यो मासु खाएको छैन भनेर भन्नुभयो भाइले। धेरै दिन भयो हामीलाई मासु खान मन लाग्छ, तर मासुको सोचेर मात्रै भएन। 100 रुपियाँको मासु किनिसकेपछि तरकारी बढी आउँछ, त्यही भएर हामी तरकारी खान्छौँ। आश भए तापनि आश मारेर बस्नुपर्छ भन्नुभएको छ। आज मैले यो मासु खाने पैसा दिएँ 1000 रुपियाँ, हजुरले पनि दिनुहोला भोलि बिहान तरकारी खाने, अर्कोले दिनुहोला तेल किन्ने, अर्कोले दिनुहोला नुन किन्ने, अरूले दिनुहोला चामल किन्ने, अरूले दिनुहोला कपडा किन्ने, अरूले दिनुहोला गाडी भाडा चढ्ने। यति भएपछि उहाँहरूको जीवनमा अलिकति त खुसियाली आउन सक्छ नि। त्यसैले म दुई हात जोडेर आज फेरि यो दुईजना भाइको लागि यति धेरै भावुक भएर, पहिलोचोटि म यति धेरै भावुक भएर तपाईँसँग रिक्वेस्ट गर्दैछु कि उहाँहरूको लागि तपाईँले सक्नुहुन्छ 1 केजी चामल भए पनि दिनु, 1 प्याकेट नुन भए पनि दिनुहोस्, एउटा प्याकेट बिस्कुट भए पनि दिनुहोस्, एउटा तपाईँसँग भएको पुरानो बरु डस नै भए पनि दिनुहोस्, एउटा ब्ल्याङ्केट भए पनि दिनुहोस्, तर तपाईँसँग जे छ त्यो प्लिज दिइदिनु होला। अनि तपाईँसँग भाँडाकुडीहरू छन् भने पनि दिइदिनु होला, किनकि यस्तो अवस्थामा बस्नु भएको छ यो दुई दाजुभाइ। साह्रै माया लाग्छ, साह्रै दया लाग्छ। एउटा मान्छेको जीवन पाइसकेपछि पनि मान्छेको जीवनमा पाउने खुसीका रङ्गहरू उहाँले देख्न पाउनु भएको छैन। सायद भगवान्ले नै उहाँलाई ठगेको पनि होला। दुःख नमान्नु होला। जे जस्तो छ जसरी छ सङ्घर्ष जिउनलाई, आफ्नो ज्यान बचाउनको लागि सङ्घर्ष गर्नुपर्छ। एउटा कुकुरले त आफ्नो जीवन बचाउनलाई कति सङ्घर्ष गर्छ भने हामी त मनुष्य जाति हो होइन, अलिकति सङ्घर्ष गर्नैपर्छ। यो 1000 रुपियाँ साँझ चाहिँ मजाले मासु ल्याएर खानु होला, कसम मैले कसम पनि भने मासु ल्याएर खानु होला। आज बरु 2 केजी ल्याउनु होला, बरु 1 केजी ल्याउनु होला। 1 केजी ल्याएपछि फुल पुग्छ दुई भाइलाई, मजाले मासु खानु होला। अनि बचेकोले गाडी भाडा पनि हुन्छ। अनि यसमा पनि छ, यो कति छ, 1050 60 70, यो चाहिँ गाडी खर्च अहिलेलाई हस्पिटल जाँदाखेरिको यो गाडी खर्च आउनु जान पुग्छ सायद, यति भएपछि पुग्छ।
पुग्छ त्यो भयो।
1000 कति छ, 50 60 70 80 रुपियाँ छ। 1080 रुपियाँ मैले सहयोग गरेको छु, हजुरले सहयोग गरिदिनु होला। हेर्नु कति खुसी हुनुहुन्छ, एउटा 1 केजी मासु खानुहोस् भन्दा उहाँहरूको अनुहारमा एउटा छुट्टै किसिमको खुसी छाएको छ। साँच्चीको उहाँले खाना नभएर त होला नि यस्तो अवस्थामा गुज्रिँदै हुनुहुन्छ। अब कहिलेकाहीँ लाग्छ किन भाइलाई यसरी बाँच्नुभन्दा त बरु मरौँ कि जस्तो लाग्छ, दुःख लाग्छ, रुन मन लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
मलाई आजसम्म मर्ने मन लागेन, तर होइन म जब डायलिसिस गर्छु अनि मलाई यसो म हेर्छु, मलाई आजसम्म कहिल्यै पनि मर्छु चाहिँ लागेन, तर म सङ्घर्ष गर्छु, म बाँचेरै छोड्छु होइन।
बाँचेरै छोड्छु, एकदमै
मलाई यस्तो लाग्छ है, मलाई मर्न मन लाग्दैन होइन, किनभने मलाई यसो रमाइलो गर्नु छ जिन्दगीमा होइन, साथीहरूसँग घुलमिल हुनु छ, दुनियाँमा हाँस्नु छ, खेल्नु छ होइन। तर मलाई आजसम्म मर्छु भन्ने हृदय आएन, किनभने म मेरो जस्तो सुकै सङ्घर्षमा पनि होइन, म किन बिहानै उठ्नु नपरोस्, मैले किन दुःख गर्नु नपरोस् होइन, म तर बाँचेरै छोड्ने हो। म मर्न चाहिँ म कदापि मर्न सक्दिनँ, मेरो काल आयुसम्म चाहिँ म सङ्घर्षै गरेर बाँच्ने हो। मलाई मर्न मन लागेन आजसम्म होइन, म बाँच्छु, मलाई बाँच्न मन लागेछ, बाँच्न मन लागेछ होइन।
बाँच्नुपर्छ, एकदमै बाँच्नुपर्छ। तपाईँको
तर कस्तो भयो भने बाँच्न पनि मन लागेछ अनि सङ्घर्ष पनि साथमै छ। अब कस्तो सङ्घर्ष पऱ्यो भने एक त म नराम्रै बिरामी छु, एकदम किडनी फेल भएर अब लास्ट स्टेजमा छु र पनि मैले चाहिँ काम गर्नुपर्छ क्या। त्यो चाहिँ एकदमै कहिलेकाहीँ चाहिँ दुःख लाग्छ मलाई, बिहानै उठ्नु पर्दा रुन मन लाग्छ है, बिहान बिहानै 6 बजे नै उठेर हिँड्नुपर्छ, चिसोले त्यस्तै बनाएको हुन्छ, काम गर्न ज्यान दुखेर डायलिसिस गरेर आयो झन् ज्यान दुखिराखेको हुन्छ उठ्नलाई, अनि रुन मन लाग्छ त्यतिखेर चाहिँ मलाई। म कहिलेकाहीँ रुन्छु पनि, कस्तो जिन्दगी पाएछु मैले, किनभने मैले सङ्घर्ष यस्तो बिरामी हुँदा पनि मैले सङ्घर्ष नगरिकन चाहिँ मैले बाँच्न नपाउने भएँ, कस्तो दुःख लाग्छ। अहिले डायलिसिस गरेको मान्छे एक्लै कोही पनि हिँड्दैन र मलाई एक्लै नहिँड्नु भनेर कतिचोटि हस्पिटलबाट दबाब आउँछ, तर के गर्नु अब उनीहरूलाई पनि म भन्छु होइन, म मरेँ भनेदेखि त्यही बेडमै छोडिदिनु, मलाई तपाईँहरूले केही गर्नु पर्दैन, म मरेँ भने त्यो बेडमै छोडिदिनुहोस्, मेरो मान्छे बोलाइदिनुहोस्, मलाई लान्छन्, नत्र भने मलाई एक्लै आइज नभन्नु, किनभने म एक्लै छु, मलाई जिन्दगीमा एक्लै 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 पारे मेरो जिन्दगीले, त्यही भएर म एक्लै बाध्यताले हिँड्नु परेको छ, मलाई त्यस्तो नभनिदिनुहोस् भन्छु। म कतिचोटि हस्पिटलमा पनि रिक्वेस्ट गर्छु होइन, अनि हस्पिटलमा नआउनु, नहिँड्नु, एक्लै काम नगर्नु भन्नुहुन्छ, काम नगरेर के गर्नु, खानु छैन, औषधि खानुपर्छ, प्रेसरको औषधि खाएन भने भोलिपल्टदेखि टाउको दुखेर त्यो केही गर्नै सकिँदैन, खानै पर्छ, दुईवटा प्रेसरको औषधि खानुपर्छ, क्याल्सियमहरू खानुपर्छ, यता औषधि टन्नै खानुपर्छ, अनि औषधिलाई पनि पैसा पुग्दैन, कहिलेकाहीँ औषधि किन्ने पैसा हुँदैन, अनि त्यत्तिकै नखाइ बस्छु, अनि भोलिपल्टदेखि झन् जिउ दुख्ने, झन् गाह्रो हुने, झन् पहिलेपल्ट औषधि भएन मलाई पछाडि दुखेर टाउको दुखेर म हिँड्नै हेर्नै सक्दिनँ, म बाटै हेर्न सक्दिनँ, त्यति धेरै दुख्छ। अनि कहिलेकाहीँ चाहिँ अभाव लास्टै भएको बेलामा अब बाध्यताले आफ्नो शरीरलाई जति दुखे तापनि, जति आफ्नो शरीरलाई चोट परे तापनि सहेर, एउटा सहेर ढुङ्गा जसरी हिँड्नुपर्छ मान्छे, त्यस्तो गाह्रो छ।
एकदम सङ्घर्ष गर्नु होला। तपाईँले भन्नुभएको छ तपाईँको आत्मबलले नै तपाईँलाई बचाउने हो। हेर्नुहोस्, धेरै मान्छेहरू अलिकति रोग लाग्ने बित्तिकै आत्तिन्छन्, तपाईँ आत्तिनुहुन्न। यही भएर तपाईँसँग कुरा गर्नमा अझै पनि खुसी लाग्छ कि मलाई। यो आँट लिएर अगाडि बढ्नु होला। मैले भुवनलाई सोधेँ, भुवन अब के छ आज मासु खाने मैले पैसा दिएँ, मासु खाइन्छ कि खाइन्न साँझ?
साँझ मासु खाने हो।
मासु खाने हो।
हजुर।
कति दिनपछि आज मासु खाइँदैछ?
झन्डै 30
भयो होला एक महिना कति भयो, बढी भइसक्यो होला
एक महिना जति भयो।
एक महिनाभन्दा बढी भयो भनेपछि आज एक महिनाभन्दा बढीपछि मासु खाइँदैछ, आज टन्नै भात खाइने हो।
एक महिना।
त्यसो भए चामल फेरि थोरै छ, म पनि खुसी, किनकि उहाँहरूलाई सधैँभरि दुःखले च्यापेको छ।
होइन,
यो अवस्थामा खुसी भएर बस्नु होला भन्न चाहन्छु कि मैले। अब काम पाउनु भएको छैन, तपाईँलाई काम चाहिँ कस्तो भएपछि काम गर्न सक्नुहुन्छ? सजिलो काम तपाईँलाई कुन लाग्छ भन्नु त भुवन?
मलाई सजिलो काम अब त्यस
यस्तो काम पाइदिएको भए म गर्न सक्थेँ भन्ने चाहिँ हुन्छ नि, लेबरभन्दा बाहिरको काम। जस्तै पसलमा तपाईँलाई सेल्सम्यान राख्यो भनेपछि तपाईँले चिन्न सक्नुहुन्छ सामानहरू?
मैले साउन्डहरू अलिक अलिक चिन्दिनँ, धेरैचोटि हेर्नुपर्छ अनि मात्रै चिन्छु।
अलिकति भन्नु त मलाई, कस्तो खालको काम हुन्छ नि हजुरलाई सजिलो लाग्ने, मैले चाहिँ गर्न सक्छु भन्ने काम केही छ?
के हो,
त्यस्तो काम अब खासै दाइले आँखै देख्नु नभन्नु। फर्स्ट कुरो त अब दाइले तरकारी काट्दै भन्यो भनेदेखि ऊ छामेर पुरा यसरी काटिरहेको हुन्छ होइन। अनि त्यस्तो भएपछि अब उसले के चाहिँ गर्न सक्ला र? अब खास फाल्टो काम त उसले अब एकैचोटिमा सटै देखिहाल्नु हुँदैन, एकचोटिमा नदेख्दाखेरि दाइले गर्ने काम त खासै एकदमै गाह्रो छ।
गाह्रो पर्छ। कसैले भन्छ कि भन्दैन भुवनलाई दुइटै आँखा पनि नदेख्ने भाइको अवस्था यस्तो, तिमीहरूले त यस्तो गरेको कस्तो भएर बसेको कि यस्तो त भन्ने नराम्रो हिसाबले केही भन्छ भुवनलाई?
मलाई धेरैले भन्छन् यस्तो यिनीहरूको अवस्था अब माग्नेमा पुग्छ, यस्तो हुन्छ उस्तो हुन्छ। हरेक मान्छेको ताली दिने मान्छे पनि हुन्छन्, गाली दिने, सराप दिने मान्छे, नराम्रो होस् भन्ने मान्छे पनि हुन्छन्, कसैको हुन्छन् कसैको हुँदैनन्। मलाई कतिजनाले मेरो नराम्रोहरू भनेका छन्।
भनेको छन् होइन? त तपाईँ पढाइमा चाहिँ राम्रो हुनुहुन्छ हो?
पढाइ मेरो राम्रै छ।
ब्याचलर जोइन गर्नुभयो अहिले?
हजुर, 12को इक्जाम पनि राम्रै भयो, 12को सर्टिफिकेटमा राम्रै आएछ। अनि अब ब्याचलर जोइन गर्छु पछि। अब यस्तै पढाउने काम भेट्यो भने पढाउने काम चाहिँ गर्न सजिलो लाग्छ।
हो, सबैभन्दा राम्रो काम पढाउनु, टिचिङको काम भेटाउनु भयो भने टिचिङको काम त्यो गर्नु होला, त्यो पनि भन्न चाहेँ।
टिचिङ भेट्यो भने गर्छु।
र यतिखेर धेरैजनाले हेर्नु भएको छ भुवन, हजुरले त सायद हामीलाई देख्नुहुन्न, हेर्नु भएको छ कि हेर्नु भएको छैन थाहा छैन होला, तर तपाईँलाई धेरैजनाले हेर्नुभएको छ, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
सक्नुहुन्छ भने सानोतिनो सहयोग गर्नुहोला। यस्तै टिचिङ कामहरू मिल्छ भने मलाई यसो गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ।
त्यही हुन्छ।
भाइले के भन्न चाहन्छ? धेरैजनाले हेर्नु भएको छ।
म यहाँ हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने होइन, मेरो चाहिँ एउटा सानो दुःखको मन्तव्य के छ भने हजुरहरूले दैनिकी होइन, अब कस्तो भने एउटा स्वार्थी भयो, स्वार्थी सोचले भने पनि नभन्नु होइन, डाहाले भने पनि नभन्नु होइन। तपाईँहरू म एउटा के भन्छु भने यो जति पनि भिडियो हेर्ने मान्छेहरू हुनुहुन्छ, म चाहिँ दुःख पाएर सङ्घर्ष गरेर मैले यो कुरा गर्दैछु होइन। तपाईँहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, शिक्षक वर्गहरू, विद्यार्थीहरू होइन, हामी प्रायःजसो होइन सबै काम गर्नेहरू होइन, मजदुरहरू नै हौँ होइन। म जो जतिले यो भिडियो हेर्नु भएको छ, तपाईँहरूले खाने खानाबाट एक छाक छुटाएर दिनुभयो भने होइन, कम्तीमा नि 100जनाले मानौँ अहिले एकछिनको लागि उदाहरणको लागि मानौँ 100जनाले एक एक छाकको खाना छुटाएर दिनुभयो भने पनि मेरो कति लगभग 2 महिनाको खर्च टर्यो होइन।
टर्छ।
100जनाले मात्रै एक एक छाक, धेर पनि पर्दैन, आफूले खाने एक छाक होइन, आफूले खाने खाजा खर्चबाट एकचोटिको खाजा खर्च छुटाएर दिनुभयो भनेदेखि मलाई चाहिँ 2 महिनाको खर्च टर्छ, 100जनाले दिनुभयो भने पनि होइन। तपाईँहरूको सानो सहयोगले चाहिँ मेरो जिन्दगीको खुसी कस्तो भने मेरो जिन्दगीको मुहारै फेर्छ क्या। कस्तो भने मैले अहिले खानै पाएको छैन, सोच्नु न, खानै नपाएको मान्छेले के गरी जिन्दगी चलाएको होला। तपाईँहरूले एक छाक दिनुभयो भने कति खुसी होला जिन्दगी होइन। मैले अहिलेसम्म राम्रोसँग खाना पाएको छैन, अझैसम्म राम्रोसँग लाउन पनि पाएको छैन, अनि राम्रोसँग सुत्न पनि पाएको छैन। म एकदमै दुःख र कष्टमा हिँडिराखेको छु। मेरो चाहिँ के छ भने बिन्ती, तपाईँहरूले आफ्नो खाजा खर्चबाट एकचोटिको खाना खर्च, एकचोटिको खाजा खर्च छुटाएर दिनु होला होइन। किनभने तपाईँहरूको सानो सहयोगले नै होइन, के भन्छ, थोपा थोपा मिलेर चाहिँ नदी बन्छ भन्छ होइन। साँच्चै नै यो कुरो हो। तपाईँहरू एक एकजना मिलेर एक एकचोटिको खाजा खर्च सोध्नु त, तपाईँहरू साथीभाइ 5जना मिलेर एक एक सय मात्रै छुटाएर दिनुभयो भने 500 हुन्छ। त्यो 500ले मेरो जिन्दगीमा खुसी आउँछ, किनभने मैले 2-4 दिन अरू खाना पाउँछु होइन त। किन त्यो एकदम मलाई त्यस्तो लाग्छ होइन। तपाईँहरू अब कतिजना खानेहरू हुनुहुन्छ अहिले, धेरै जस्तै रक्सीहरू खानुहुन्छ होइन। तपाईँहरूले एकचोटि बसेर रक्सी खानुभयो भने तपाईँले 1000 2000 सिध्याउनुहुन्छ होइन। तर त्यो एकचोटि बसेर नखानुहोस्, किनभनेदेखि एकचोटि तपाईँहरूले त्यो बसेर नखाएर एउटा गरिबलाई दिनुभयो भने, एउटा दुखीलाई चाहिँ दिनुभयो भने त्यो दुखीले कति हुन्छ र तपाईँहरूलाई कति आशिष मिल्छ क्या। तपाईँहरू चाहिँ कस्तो भनौँ न, तपाईँहरूलाई त्यो तपाईँहरूले दिनुहुन्छ भने त्यो दुखीहरू चाहिँ तपाईँहरूको निम्ति एउटा भगवान् क्या, कस्तो भने त्यो दुखीले चाहिँ तपाईँहरूलाई भगवान् सम्झिन्छ, भगवान् सम्झिन्छ क्या।
भगवान् एकदमै
किनभने उसले त खाना नपाएर तडपेर बसेको हुन्छ, उसले कतिखेर के खाने कतिखेर कसो गर्ने भनेर एकदम तडपेर बसेको हुन्छ। त्यतिखेर तपाईँहरूले एक छाक, तपाईँहरूको एक छाक छुट्याएर दिनुभयो भने उसले चाहिँ तपाईँलाई भगवान् मान्नेछ क्या। त्यसैले आज गरिब दुखीहरूको चाहिँ भगवान् बनिदिनु होला होइन। जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ सानोतिनो जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला, किनभने मेरो अवस्था एकदमै नाजुक, अहिले म आफैले काम गर्नुपर्छ, यस्तो बाध्यता यस्तो अवस्थामा पनि मैले कसरी काम गरेको होला होइन। त्यो तपाईँहरूले एउटा किडनी फेल भएको व्यक्तिलाई भेटाएर सोध्नु भयो भने पनि उसले तपाईँहरूलाई सबै कुरा भन्छ, यस्तो बिरामी व्यक्तिले कसरी काम गरेको होला, त्यो पनि धुलोमा काम गर्नुपर्छ, अरू काम दिँदैन। झन् काम गर्ने ठाउँमा अहिले मलाई त केही गरी मरिस् भने पनि हामी जिम्मेवारी छैनौँ, तँलाई केही गरी चोट लाग्यो भने पनि जिम्मेवारी छैनौँ भनेर मैले त्यहाँ उनीहरूले त्यस्तो कुराहरू गरेर अनि म काम गर्न जानुपर्छ होइन। केही गरी म मरिहालेँ, उनीहरूले हानेरै मार्यो भने पनि मैले उनीहरूलाई दोष दिन मिल्दैन, किनभने म आफै गएको हो नि त त्यो ठाउँमा।
दोष दिन मिल्दैन,
उनीहरूले मलाई त यस्तो हुन्छस् उस्तो हुन्छस् भन्दा भन्दै पनि म गएको हो। त्यसैले हेर्नु यस्तो अवस्थामा पनि मैले काम गर्नु परेको छ। हजुरको सानो सहयोगले पनि मेरो जिन्दगीको मुहार फेरिन्छ, मलाई खुसी आउँछ होइन। साँच्चै नै आज म हेमोडायलिसिस गर्ने बिरामी एक्लै बस्नु परेको छ, एक्लै हिँड्नु परेको छ, किनभने अब दाइलाई दाजुभाइ बसेर खाने अवस्था पनि छैन हेर्नु होइन। अब ऊ बस्ला, अब दुई भाइले खाने त मलाई त एक दिनलाई हुन्छ होइन, एक दिनलाई भइदिएपछि झन् अरू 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 दिन पनि मैले खान पाइनँ नि त होइन।
एक दिन हुन्छ।
त्यसैले एकदमै अवस्था नाजुक छ हेर्नु है। जति पनि हेर्दै हुनुहुन्छ, जति भिडियो हेर्दै हुनुहुन्छ, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। हामीले बोलेको ठाउँमा कुन कुन कुरा गल्तीहरू भएको छ, कुन कुन कुराहरू के के भइरहेको छ त्यसको जवाफ पनि दिनु होला होइन। हामी अहिले मैले जे सुनिरहेको छु होइन, हे यस्तो त कति आउँछ, यस्तो कति होइन, प्लिज मैले तपाईँहरूलाई एउटै मात्र कुरा भन्छु, त्यसो नभन्नुहोस्।
एकदमै
दुःख पाएको मान्छेले यति नराम्रोसँग दुःख पाएको हुन्छ। साँच्चै मैले आज तपाईँहरूको अगाडि ढाँटेको छैन र म ढाँट्दा पनि ढाँट्दिनँ, किनभने मेरो अवस्था नाजुक छ, म एकदम गरिब व्यक्ति हो, मसँग खाना लाउन पनि छैन, मसँग खल्तीमा 2 देखि 500 पैसा, 500 पैसाभन्दा हुँदैन। म काममा गएको दिन खाने हो, नत्र हो नि कोठामा आउँदा एक्लै सुत्दिने हो होइन। खानालाई चामल हुँदैन, के गर्ने त अब, त्यत्तिकै अब के गर्नु, नभएपछि मर्नु भएन हेर्नु, त्यत्तिकै भोकै सुत्दिने, भोलिपल्ट काममा जाने, काममा खाने, त्यही हो मेरो जिन्दगी हेर्नु।
एकदमै सबैले सहयोग गर्नुहुन्छ। तपाईँले भनेका कुराहरू साँच्चीकै ऊ पनि छन्, सबैले सहयोग गर्नुहुनेछ, त्यो पनि भन्न चाहन्छु। तपाईँले जति सक्नुहुन्छ उहाँको खाता नम्बर, उहाँको नम्बर हामीले स्क्रिनमा पनि राखिदिनेछौँ, त्यसमा तपाईँले डाइरेक्ट रूपमा सम्पर्क गरेर पनि तपाईँले आफ्नो सहयोग टिपाउन सक्नुहुनेछ र हाम्रो नम्बर पनि हामीले राखिदिनेछौँ, हामीसँग पनि सम्पर्क गरेर हजुरले नम्बर टिपाउन सक्नुहुनेछ। यति मात्रै भन्न चाहन्छु, दुवैजनाको लागि सानो सहयोग हजुरले गरिदिनु होला। Thank you so much, धन्यवाद, धेरै धेरै धन्यवाद।